तपाईँ हामी त बरु राति आनन्दले सुतेको निद लागेको होला, तर राजालाई निद्रा छैन। यो कुरो ख्याल गर्नुहोस्, राजालाई निद्रा छैन,
किन देश के हुन लाग्यो भनेर?
माया छैन। आज देशलाई माया गर्ने कोही देख्नु भएको छ तपाईँले? खोइ एकजना मान्छे देख्नु भएको छ यो मुलुकलाई माया गर्ने मान्छे देख्नु भएको छ? हेर्नुहोस्, हामी यस्ता मान्छे आज मलाई प्रेरणा कहाँबाट आयो होला? यो मुलुकको पक्षमा, यो माटोको पक्षमा मैले जिन्दगी बर्बाद गरेको छु। जुन दिन राजा महेन्द्रको देह आसन भयो त्यो दिन बेलुकाबाट मलाई यो माटोप्रति मेरो माया जागेर आएर आज त्यो बेलादेखि नै यो माटोको पक्षमा छु म।
लुइँटेल सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
धन्यवाद।
अहिले जुन राजनीतिक गतिविधिहरू नि एकपछि अर्को नयाँ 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 घटनाक्रमहरू भइरहेको छ, तपाईँहरू यति पुराना नेताहरू होइन, विभिन्न पार्टीहरूका गतिविधि हेरिरहनु भएको छ। अहिले राजनीतिक घटनाक्रम कतातिर गइरहेको छ, के हुँदैछ? चुनाव आयो भन्छन्, चुनाव आएको हो? अब
चुनावले यो देशलाई निकास दिन्छ?
निकास त दिनु पर्यो नि त, दिन्छ भनेर भयो त।
हामीले यो चाहिँ
चुनावी माहौल बनिसक्यो,
तपाईँको यो 72को संविधान आएपछि कतिवटा चाहिँ चुनाव भए, त्योभन्दा चाहिँ राजालाई हटाएपछि 62 63 पछि कति चुनाव भए है, त्यसले आजसम्म के निकास पाएर आज देश समृद्धिमा पुग्यो, देशको विकास भयो।
चुनाव कति भयो कति भयो हो, नेताहरू समृद्धिमा पुग्यो भन्छन्,
अनि नेताहरू त पुगे, नेताहरू समृद्धिमा पुगे, संविधानमा पुगेको त देखियो नि त। चाहिँ के अरे भदौ 24 गते पूर्व प्रधानमन्त्री शेरबहादुरजीको चाहिँ घरमा त्यत्रो गोदामका गोदाम चाहिँ के भन्छ हजारको नोट र चाहिँ के भन्छ
समृद्धि भएको रहेछ त्यहाँ।
डलर चाहिँ जल्यो होइन। अरूले कता कता लुकाउन भ्यायो होला नि कसैको घरमा चाहिँ के अरे, किन नभ्याउनु?
होइन, लुकाउनु त कसैले पनि भ्याएनन्, 81 भयो घटना लुकाए,
होइन होइन, हेर्नुहोस् एउटा कुरा, त्यो त सीमित आफ्नो खर्चलाई राखेको पैसा हो, त्यो विदेश लान राखेको पैसा होइन।
दैनिकी चलाउने पैसा
विदेशमा त यिनीहरूले, विदेशमा त लगेर यिनीहरूले थन्काइसके। चुनाव आयो भने अरबौँ रुपियाँ खरबौँ रुपियाँ खर्च गरेर नि चुनाव जित्न परेन, चुनाव उनीहरूले मात्रै जित्ने। हेर्नुहोस्, जो तोकिएको टिका लगाएको मान्छे उसले मात्रै चुनाव जित्ने।
हो।
यहाँ त अरू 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 चाहिँ 8-10 करोड खर्च गरेर चुनाव जित्न सक्छ?
होइन, चुनाव जित्ने भन्दा जनताले जिताइदिन्छन्, जनताले भोट दिन्छन्, तर किन जित्दैनन् चुनाव?
हेर्नुहोस्, जनतालाई विभाजनमा पारे र अप्ठ्यारोमा पारेपछि होइन, अनि बाध्यता चाहिँ नि अनि जनताले भोट हाल्नु परेन।
फेरि चुनाव हुँदैछ पर्सि 21 गते, पर्सि 21 गते फेरि चुनाव हुँदैछ।
हजुर,
यी नेताहरू हिजो जेनजेडको आन्दोलनमा सबै भाग्नु पर्यो, सबैका घरहरू प्राय अधिकांश शीर्ष नेताहरूका घर जले, अब फेरि आउँदैनन् कि भनेको फेरि अबको चुनावमा उनीहरूकै राम्रो तयारी भइरहेको छ। अब जेनजी भाइ बहिनी त कहाँ पुगे कहाँ पुगे,
अनि के 21 गते चुनाव हुन्छ त?
चुनाव हुँदैन। त्यसो भए चुनाव हुँदैन। के देख्नुहुन्छ तपाईँहरू? तपाईँहरू त राजाको शासन पनि हेर्नुभयो होइन, जनताको शासन पनि हेर्नुभयो, अहिले जेनजी पछिको नयाँ युवाहरूले ल्याएको चेन्ज पनि हेर्नुभयो, अब नयाँ तयारी पनि हेर्दै हुनुहुन्छ। बालेन शाह लगायतका रासोपाहरू जुन एउटा टिम बनिरहेको छ, अब बालेन शाहलाई अबको प्रधानमन्त्री बनाउने भनेर उनीहरू चुनावी अभियानमा होमिसके।
होइन होइन,
तपाईँ भन्नुहुन्छ चुनाव हुँदैन।
सुन्नु न, चुनाव हुँदै हुँदैन। चुनाव गरेर यो के अरे राष्ट्रलाई चाहिँ फाइदा छैन। हेर्नुहोस्, यत्रो धनराशि खर्च गरेर होइन फेरि चुनाव गराउनु भनेको देशलाई सिद्ध्याउनु हो है। तपाईँले भन्नु भने चाहिँ जेनजीको आन्दोलनबाट चाहिँ जेनजीको सरकार बन्यो भन्नु नभ्याउनु हो, जेनजीको सरकार हो यो।
कसको हो त? उनीहरूले ल्याएको हो नि त। अनि त्यत्रो छलफल गरेर कसलाई ल्याउने के गर्ने हो, कसलाई बढी भोट
एउटा ग्रान्ड डिजाइनबाट युवालाई चाहिँ उकासियो होइन होइन।
उचाल्यो, कसले गर्यो त्यो ग्रान्ड डिजाइन?
यो ग्रान्ड डिजाइन स्वदेशी विदेशी सबै छन् यहाँ देखिहाल्नु भएको नि अहिले फिल्डमा चाहिँ नि सबै चाहिँ को को के के भन्ने कुरो। त्यसले गर्दाखेरि यस्ता खुद्रा कुरातिर हामी अब नेपाली जनता नलागौँ कि मुलुक गम्भीर अवस्थामा छ, राष्ट्र कसरी बचाउने चाहिँ भन्नेतिर लागौँ। चुनाव होइन, चुनाव रोकेर पहिला राज संस्था स्थापना गरौँ। राज संस्था पहिला स्थापना गर्नुहोस् अनि चुनाव गरौँ बसेर। चुनावमा यत्रो ठुलो धनराशि खर्च हामी गराउँछौँ, चुनाव कस्तो हुन्छ, कस्तो नेपाली जनताले सोही इच्छाले चाहेको व्यक्तिलाई हामीले अगाडि ल्याउन सक्छौँ, हामीले गराउँछौँ चुनाव।
राजा ल्याउनु पर्यो।
कस्तो हुँदो रहेछ चुनाव भनेको?
अनि तपाईँहरूले पनि गराउनु भयो त, जस्तो राजालाई ल्याउनु पर्छ भन्नुभयो नि, हिजो राजाको शासन चाहिँ नहेरेको हो र?
ए, राजाको शासनमा त राम राज्य थियो, अब पाउनु छ तपाईँले कल्पना, तपाईँले भोग्नुभयो, हामीले त भोगेर आएको। हेर्नुहोस्, राजाको शासन यति यति निष्पक्ष है, नेपाली जनता त राजाका सब चाहिँ नेपाली जनता राजाका हो नि।
राम राज्य थियो। त्यो सीमित व्यक्तिलाई भयो होला निष्पक्ष, सीमित व्यक्तिले पाए होला निष्पक्ष न्याय।
हजुर, तपाईँले भन्नु खोज्नु भएको के चाहिँ के भन्छ हो, सीमित व्यक्ति होइन।
जस्तो राजा एउटा शासन सत्ता सञ्चालन गरिसकेको रिटायर भइसकेको व्यक्तिलाई फेरि ल्याउनुपर्छ भनेर तपाईँहरू किन लागिरहनु भएको छ?
आज कतिवटा मुलुकमा 40 वर्षपछि 20 वर्षपछि चाहिँ के भन्छ राष्ट्र संस्था फेरि स्थापना भएको छ, देख्नु भएको है। राजाको अनुपस्थितिमा आज हिजोको मुलुक कुन अवस्थामा थियो र आज कुन अवस्थामा छ, अब के चाहिन्छ भन्ने कुरो नेपाली जनताले अब बुझ्न सक्दैन, हेक्का राखेको छैन। अब के विदेशीले चाहिँ नि चलाएर अब नेपाली जनता चाहिँ
त्यसो भए राजा पनि आउन चाहेको भए त चुनावमा गए भइहाल्यो भने धेरै भोट ल्याएर सबैको मन जितेर निर्वाचनबाट आए भएको हो त राजाले पनि कसले रोकेको छ?
ए राजा के राष्ट्रपति बन्ने, चुनावमा जाने राजा, यो चाहिँ हेर्नुहोस्, यो काङ्ग्रेस एमाले माओवादीले भन्ने कुरा हो।
चुनावमा जाँदैनन् होइन। उनी त अहिले हामी जस्तै प्रजा भइसके, राजा त प्रजा भइसके।
अब काङ्ग्रेस र एमाले माओवादीले पनि अब राजा चाहिन्छ भन्न थालिसक्यो। ए तेरा घरका रग रग नेपाली जनतालाई पटक पटक हेप्ने, राष्ट्रलाई हेप्ने, तेरा घर ल हेपेर देखाउ त, तेरा घरका रग हेप्छौ नेपाली जनतालाई? खबरदार, नेपाली जनतालाई नहेप, खबरदार, ल हेर हेप त, तेरा घरका रग रग हेप्छौ नेपाली जनतालाई? नेपाली जनता भनेको विश्वको एउटा मुटु हो, हेप्ने काम कहिले पनि नगर। अब कसैले पनि, चाहे छिमेकी मुलुक भनौँ, चाहे मित्र राष्ट्र भनौँ, चाहे संयुक्त राष्ट्र सङ्घ भनौँ, चाहे ठुला शक्ति राष्ट्र भनौँ, म अमेरिकासम्मलाई भन्छु, अब नेपाललाई हेप्ने काम नगर। नेपाल भनेको सबैको एउटा मुटु हो, यो कुरो स्मरण गर। नेपालको राष्ट्रसत्ता भनेको एउटा चाहिँ नि भगवान् देवता हो, एउटा देवताको रूपमा सबैलाई चाहिँ के पनि हेरेको छ विश्वलाई पनि। नेपालको राष्ट्र स्थापना गरेर देखाउनुहोस्, केही वर्षभित्रमा हेर्नुहोस् नेपालको राष्ट्र संस्थाले कसरी चाहिँ विश्वमा लाई चाहिँ एउटा मार्ग निर्देशित गर्छ, त्यो आत्मसातमा गर्नु त्यतिखेर।
जस्तो अघि यहाँले नि फागुनको 21 गते चुनाव हुँदै हुँदैन भन्नुभयो, भनेपछि सुशीला कार्कीको नेतृत्वको सरकार अब धेरै दिन धेरै समय छैन।
त्यस्तो मलाई अब धेरै अगाडि जाला जस्तो लाग्दैन है। मलाई लाग्छ अब यो माघको पहिलो दोस्रो हप्ता, पहिलो हप्ता त नहो, दोस्रो तेस्रो हप्तासम्ममा चुनाव चाहिँ रोकिन्छ जस्तो लाग्छ।
रोकिन्छ।
मेरो व्यक्तिगत विश्लेषण सबै यसो बुझ्दाखेरि त्यो लाग्छ मलाई, किनभने
जस्तो यहाँहरूले चाहेको चाहिँ सुशीला कार्की जसरी प्रधानमन्त्री बनिन् त्यसरी नै राजालाई पनि सपक्क ल्याउनु पर्यो भन्ने हो, होइन त?
अब त्यो साँठगाँठोमा चाहिँ नि के अरे सुशीला कार्की ज्यू प्रधानमन्त्री हुनुभयो, तर त्यसरी साँठगाँठमा नेपालको राष्ट्र स्थापना गर्न खोजेको होइन, सर्वस्वीकार्य सबबाट हेर्नुहोस्
होइन, अघि यहाँले भन्नु ग्रान्ड डिजाइन भएको छ अहिलेको सरकार बनाउन भन्दै गर्दा, होइन?
निश्चित हो त्यो डिजाइनकै साथ आएको हो। त्यसले गर्दाखेरि यो जेनजीको सरकार पनि होइन र यो चाहिँ नि चुनावले निकास पनि दिँदैन।
भनेपछि राजा ल्याउने पनि डिजाइन
त्यसले गर्दा यो चाहिँ नि अब अनायासमा यो त चाहिँ नि ठुलो धनराशि खर्च गरेर अझ भनिरहेको छ 20.5 अरब रुपियाँ लाग्छ के अरे भनेर भनिरहेको छ निर्वाचन आयोगले।
आयोगले भनिरहेछ, प्रधानमन्त्रीले भनिरहनु भएको छ, त्यो खालको तयारी भइरहेको छ
अनि यो खर्च नगरौँ, यो होइन चुनाव गरौँ है, तर पहिला चाहिँ राष्ट्र संस्था स्थापना गरेर चुनाव गराउँ भन्नु खोजे अब हामीले चाहिँ राष्ट्र, हामी नेपाली जनताको
राजालाई ल्याएर अनि चुनावमा जाउँ।
त्यो गरौँ बसेर कसरी अब, किनभने देशको एउटा गार्जियन चाहिँ नि भइसकेपछि कसरी बसेर सरसल्लाह गरेर अनि के गर्ने, अहिले तत्कालै चुनाव गर्ने कि अलि पछि जाने कि के गर्ने, जम्मै बसेर सरसल्लाह गरेर गर्ने हो नि त।
त्यो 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 सम्भव छ अहिलेको सिनारियो हेर्दा?
त्यो त कसरी गर्ने
तर दलहरूले जसरी तयारी गरिरहेछन् नि, यदि राजा पनि त आउन चाहेको जस्तो त देखिँदैन, उहाँ पनि गुमनाम भएर गुपचुप भएर बस्नु भएको छ, उहाँले पनि नेतृत्व गर्न नसकेको सक्दिनँ भनेर हो कि
होइन। ओहो, तपाईँ हामी त बरु राति आनन्दले सुतेको निद लागेको होला, तर राजालाई निद्रा छैन। यो कुरो ख्याल गर्नुहोस्, राजालाई निद्रा छैन,
किन देश के हुन लाग्यो भनेर?
माया छैन। आज देशलाई माया गर्ने कोही देख्नु भएको छ तपाईँले? खोइ एकजना मान्छे देख्नु भएको छ यो मुलुकलाई माया गर्ने मान्छे देख्नु भएको छ? हेर्नुहोस्, हामी यस्ता मान्छे आज मलाई प्रेरणा कहाँ आयो होला यो मुलुकको पक्षमा, यो माटोको पक्षमा? मैले जिन्दगी बर्बाद गरेको छु। जुन दिन राजा महेन्द्रको देह आसन भयो त्यो दिन बेलुकाबाट मलाई यो माटोप्रति मेरो माया जागेर आएर आज त्यो बेलादेखि नै यो माटोको पक्षमा छु म।
हजुर, तपाईँ निकै नै भावुक देखिनु भयो, किन?
तपाईँले भन्नुभयो नि चाहिँ के अरे कस्तो आनन्द, म त्यो अवस्थामा स्मरण गरेँ कि तपाईँले चाहिँ के राजालाई त के हुन छैन। हेर्नुहोस्, आज मेरो आँखा म भावुक भएँ।
होइन, जस्तो हिजो जेनजीकै आन्दोलनमा नि नेताहरूप्रति लक्षित भयो, नेताहरूका घर जले, आगलागी भए, घरबार विहीन बने, तर राजालाई त कसैले केही पनि गरेन। राजावादी राजाका टिमहरूलाई पनि कसैले केही गरेन।
सुन्नुहोस् एउटा कुरा, होइन होइन यो मिलोमतो होइन, चुपो लाएर बसिरहेको कुनै पनि वस्तुलाई कसैले चलाउँदैन।
अनि त्यहाँ चाहिँ बा मिलोमतो छ कि भन्ने पनि छ नि त।
कुकुर पनि चुपो लाएर बसिरहेको छ भनेदेखि त्यसलाई कसैले पनि गर्दैन। घाकेर घुगो गरेर टोक्न गयो भनेदेखि लाठी खाने हो है। यिनीहरूले त गर्नु नगर्नु अपराध गरेका थिए नि त। त्यो विदेशी डिजाइनले पनि त्यो सुतिराखेको छ, ऊ चाहिँ के अरे उसले के गरेको छ र? हामीलाई न आँखा झिम्काएको पनि छैन, चलाएको पनि छैन, हामीलाई किन होइन केही गरेको छैन भने किन चलाउने? फोकस कहाँ भयो भने तपाईँको यो के भन्छ यो तिनवटा हाम्रो तिनवटा निकाय चाहिँ के भन्छ
बालुवाटार।
तिनवटा के भन्छ यो कस्तो यो तिनवटा निकायपट्टि चाहिँ नि जनताको फोकस भयो नि, गरेकै उनीहरूले पनि होइन। यहाँ कर्मचारीदेखि प्रधानमन्त्री सबै नै मिलेर यो तहस नहस चाहिँ नि के भन्छ गरेका छन् दलहरू, ठुला तिनवटा दल होइन, उनीहरूप्रति नै भयो नि त चाहिँ होइन। त्यसले गर्दाखेरि राजालाई त चाहिँ नि अब छुने कुरै भएन नि है। कुनै डिजाइन
तर अहिलेको जुन 21 गतेको नि, 21 गते चुनाव हुँदै हुँदैन भन्दै गर्दा अब नयाँ पार्टीहरू चाहिँ एकदमै उत्साहित भएका छन्, हेर्नु आशावादी के अब चाहिँ हामी नै आउँछौँ, हाम्रो बहुमत आउँछ, अब बजेट लेख्न थाले हुन्छ अहिलेदेखि नै भनेर खालको सुन्नु पनि भयो होला नयाँ नेताहरूले बोलेको। अब पुराना नेताहरू प्रधानमन्त्री पनि तोकिसक्नु भयो, चुनावी माहौल बनिसक्नु उहाँहरूको।
त्यति मात्रै होइन, प्रधानमन्त्री पनि त तोकिसक्नु भयो नि उहाँहरूले होइन।
अब पुराना नेताहरू चाहिँ अलिकति झस्किएको अवस्था छ, बा यी नयाँले हराउने पो हुन् कि चुनावमा। अब राजा चाहिँ आनन्दले बसेको अवस्था छ यतिखेर,
होइन होइन, सुन्नुहोस्, चुनाव यदि भइहाल्यो भने है यो पुरानो दलहरू कोही पनि आउँदैन है, कोही पनि आउँदैन यो, होइन होइन आउँदै आउँदैन।
किन आउँदैन?
हेर्नुहोस् है, केही दुई चार सिट आउनु भने चाहिँ कुनै त्यो नौलो कुरो होइन। आउने उनीहरू ग्रान्ड डिजाइन्सका साथ चाहिँ नयाँ आउने भनेको तपाईँको चाहिँ के भन्छ अहिले जुन उनीहरू हौसिया छन् नि उनीहरूको क्लियर छ अहिले है, उनीहरू होइन।
भनेपछि नयाँ नै आउँछ, नयाँ आउँछ। ए अरू कुनै देशबाट खेलिरहनु परिचालित छन्,
यो तपाईँको चाहिँ के भन्छ यो जेनजी आन्दोलन जसरी जुन उसले चाहिँ गर्यो नि त्यही साँठगाँठकै चाहिँ सेटिङ आउने हो।
झ्याप्प आक्रमण भयो
त्यसले गर्दा त्यो सेटिङले मुलुकलाई चाहिँ नि फाइदा गर्दैन।
चुनावमा, त्यस्तै हुन्छ। भनेपछि नयाँ नेतृत्व आयो भने त्यसले फाइदा गर्दैन।
अहिले मैले भने नेपाली जनता फेरि तेस्रोपल्ट झुकिँदैछन् भन्न खोज्दैछु मैले। त्यसकारण यो चुनाव देशको लागि हितकर छैन, चुनाव रोकिनुपर्छ। चुनाव गराउनको लागि राज संस्था स्थापना गर्नुपर्छ, राजालाई बहाली गर्नुपर्छ, छिटोभन्दा छिटो, ढिलो नगरौँ। अहिले मैले भने चाहिँ नि अब कुन बेला के हुन्छ अवस्था त्यस्तो छ देशको बहुत
भनेपछि कुन बेला के हुन्छ भनेपछि देशै रहला कि नरहला भन्ने आशंकातिर गइसक्यो।
एकदम एकदम हेर्नुहोस्, एकदम होइन होइन एकदमै हेर्नुहोस्, मैले एकदमै हामी चाहिँ नि राति सुतिरहेको
अघि यहाँले भन्नु नि राजा सुतेका छैनन् भन्दै गर्दा यहाँ एकदमै भावुक हुनुभयो भनेपछि त्यो खालको सूचना आइसक्यो।
हो हामीले त्यो त्यसरी बुझेका छौँ क्या। सूचना आयो भने हामीले बुझ्यौँ अवस्था त्यो छ देशको। हामीले हाम्रो हेर्दा हेर्दै हाम्रो देशबाट फुत्किने अवस्था छ, हामी हेर्दा हेर्दै हामी पनि सिद्धिने अवस्था छ। हेर्नुहोस् अवस्था त्यो अब कुन रूपले आयो भन्नुहोस् त, तपाईँले सोच्नु भएको थियो 23-24 को आन्दोलन, जेनजी आन्दोलन भन्नुहोस् त, कल्पना हामीले गरेका थियौँ।
हजुर हो, त 81 आयो, 81 आयो, नसोचेको भयो।
आज त्यो अवस्थामा पुर्याएको छन् कि यो देश हाम्रो हातमा छैन। त्यसले राष्ट्रिय एकता कायम गर्नु पर्यो भन्न खोजे। राष्ट्रिय एकता त्यहाँनिर कायम हुन्छ, राज संस्था जबसम्म स्थापन हुँदैन तबसम्म यही अवस्था हो। राजालाई ल्याएर राखिदिन्छ
अब तपाईँहरूले राज संस्था भन्दै गर्दा नि एउटा टिम छ, एउटा पार्टी छ, राप्रपा लगायतका दलहरू पनि छन्, राजा चाहियो भन्ने, त्यहाँ पनि विभाजित छ, कोही हुनुपर्छ भन्ने, कोही हुनु हुँदैन भन्ने, कोही राजा ल्याउनुपर्छ भन्ने, कोही राजालाई एउटा भूमिका विहीन बनाएर राख्नुपर्छ भन्ने, त्यहाँभित्र तपाईँहरू बिचमा त्यहाँभित्र नि विवाद छ होइन। तपाईँहरू फेरि बेग्लै पार्टी बनाउनु भएको छ, एउटा त्यो टिमले राजा चाहिन्छ भन्छ, अब काङ्ग्रेस एमाले लगायतका दलहरूले राजा आउनु हुँदैन भन्छ, अब जेनजेडले त अनि राजा पनि आउनु हुँदैन, पार्टी पनि आउनु हुँदैन, हामी हो अब भन्ने अवस्था छ।
होइन। जेनजीमा त्यस्तो छैन। जेनजीमा हेर्नुहोस् अहिले जेनजी चाहिँ भाइ बहिनीहरू बच्चाहरूले चाहिँ धेरै चाहिँ बुझ्दै आइसके। उनीहरू चाहिँ नि अब अहिले 20-25 वर्षको हुनु होला, यही चाहिँ 62 63मा जन्मेको पनि 20-25 वर्ष भयो होइन।
उनीहरूले राजा चाहिन्छ त भनेका छैन, भयो भयो
र उहाँहरूले चाहिँ राज संस्थाको विषयमा चाहिँ इतिहास पढे मात्रै हो, त्यो इतिहास पनि अहिले पढ्न पाइँदैन छैन।
छैन।
हेर्नुहोस् किनभने पुराना चाहिँ नि हामी यस्ता मान्छेहरूले भनेर हिजो यस्तो थियो अरे उस्तो थियो अरे भनेर उहाँहरूले धेरै बुझिसक्नु भएको छ र अहिले जेनजीमा अहिले तपाईँको 50% भन्दा माथि राजा चाहिन्छ भनेर चाहिँ त्यो लहर आइरहेछ होइन।
हो, अब तपाईँहरूले शासनै देख्नुभयो
त्यसले गर्दाखेरि चाहिँ के भन्छ यहाँले भन्नुभयो नि चाहिँ के भन्छ अब राजा जेनजीले या दलले चाहिँ स्वीकार गर्दैन भनेर है। अब दलहरू पनि चाहिँ दलभित्र पनि अब पूर्व राष्ट्रपतिहरूले शुद्ध चाहिँ के भन्छ अब राष्ट्र संस्था नै आवश्यकता चाहिँ महसुस भइसकेको चाहिँ एउटा कुरा आइरहेछ। हिजो मात्रै दुर्गाजीले चाहिँ के भन्छ चाहिँ एउटा कार्यक्रममा बोल्नु भएको थियो होइन, हाम्रो चाहिँ नि आमाले चाहिँ नि के अरे प्रधानमन्त्रीज्यूले भित्र लगेर चाहिँ के अरे कुराकानी भयो। केही समय हुँदाखेरि मैले एउटा चाहिँ मन चोर्नलाई होइन आमा हजुरले चाहिँ प्रधान के राष्ट्रपति हुनु नि त अब भन्दाखेरि होइन त्यो दरबार त चाहिँ के अरे नायकी दरबारमा त हामी होइन, त्यहाँ त राजै बस्दाखेरि सुहाउँछ भनेर भनेको कुरो पनि सार्वजनिक रूपमा गर्नु भएको छ होइन। त्यसले गर्दाखेरि सबै क्षेत्रले अहिले
होइन, यहाँनिर फेरि यो राजा चाहिन्छ भन्ने कुरा चाहिँ कतिखेर छ सबैजना बोल्दा रहेछन् भने जब अब पार्टीभित्र उहाँहरूलाई सहमति भएन, पार्टीले मानेन भने राजा चाहिन्छ भन्ने, अब त्यहाँभित्र एकमत भयो भने चाहिँ फेरि कोही पनि राजा चाहिँदैन भन्ने।
हो बल्ल ठिक ठाउँमा तपाईँ आउनुभयो है। हो यी अवसरवादी हेर्नुहोस्, जता काफल पाक्यो त्यतै चाहिँ चरी नाच्यो है। हामी यस्ता मान्छे त्यो हो, हामीलाई के चाहिँ नि 46-47 को आन्दोलनले हामीलाई हल्लाएन होला, त्यहाँ त्यत्रो हावाहुरी बाढी आएन होला, हामी अड्यौँ त यो खराब छ, यो झुट हो, यो देशलाई सिद्ध्याउनलाई आएको भनेर हामी अड्यौँ। 62-63 को आन्दोलनमा पनि हामी राष्ट्रवादलाई नै स्वीकारेर उभियौँ। हामी कहिले पनि हामी यस्ता मान्छे को खोजी दरबारले पनि गर्नुपर्छ। त्यो राजदरबारभित्र चाहिँ के अरे निर्माण निवासभित्र चाहिँ त्यो चाहिँ के भन्छ रेकर्ड छ कि छैन, सच्चा राष्ट्रवादीहरू कहाँ कहाँ छन्, राजाका वरिपरि चाहिँ नि घुमेर चाहिँ राजाले मलाई देख्छ कि मलाई चिन्छ कि मलाई चाहिँ माया गर्छ कि भनेर हिँडेको छ कि आफ्नो काम र कर्तव्य गरेर बस्ने तमाम राष्ट्रवादीहरू बाहिर छन्। त्यो कुरो दरबारले पनि बुझ्नुपर्छ। यो कुरा बुझ्न दरबारले सकेन भने अनि चाहिँ दरबार पनि कमजोर हुने कारण त्यहाँनिर हो। अहिले सही कुरा गर्नुभयो। यो अवसरवादीहरू अलिकति राजाको माहौल बढ्यो भने माहौल बढ्यो भने सबै राजावादी भइदिन्छन् है। अनि चाहिँ राजालाई गाली गर्न थाल्यो, अब राजा आउँदैन भनेपछि त्यही मान्छेले चाहिँ मलाई पनि गाली गर्छ, कतिपल्ट गरे तेरो राजा यी आयो भन्छ होइन, अब त किन्जी राजा त आउने भयो नि भन्छ, फेरि नमस्ते गर्छ है।
हजुर,
अनि अलिकति माहौल बढ्यो अब त रवि आउने भयो तेरो राजा यी भन्छ।
हो,
हेर्नुहोस् यो त एउटा वातावरण हावामा एउटा बुझ्न नसक्ने होइन। हामी नेपालीको एउटा हुने जता हावा चल्यो त्यो त्यति दौडिने है।
होइन, तपाईँहरू चाहिँ राजा आउँछन् भन्नेमै विश्वास हुनुहुन्छ अझै पनि?
हेर्नुहोस् तपाईँले 1000 मान्छे एकापट्टि राख्नुहोस्, राजाको विरोध गर्न म एक्लै उभिन्छु। नेपालमा राजसंस्थाको आवश्यकता छ, राजा बिना यो देश बस्दैन, राजा कालान्तरमा आउँछन् भन्ने कुरोमा आत्मविश्वास छ।
यिनै ज्ञानेन्द्र आउँछन् कि अरू रूप आउँछन्?
राजा ज्ञानेन्द्रलाई नै तेस्रोचोटि मैले अहिले भनिसकेँ, यो राष्ट्रको मोचन, सङ्कट मोचन राजा ज्ञानेन्द्रलाई सिंहासन नराखेसम्म मुलुकको सङ्कट मोचन हुँदैन।
होइन, राजा आएपछि सङ्कट मोचन हुन्छ भन्ने त्यो छ, के छ त्यस्तो बुटी, के छ त्यस्तो जादु के छ?
जादुको छडी
हिजो पनि त हामीले हेरेकै हो नि राजाले चलाएको पनि शासन सत्ता पनि।
अब यो म अब कति भनौँ यसलाई चाहिँ नि धेरै तपाईँले अलि मलाई चाहिँ नि चेक गर्न खोजे हो कि जस्तो लाग्यो, जाँच्न खोजे हो कि जस्तो लाग्यो मलाई हो। हेर्नुहोस् सरस्वती हेर्नु न, तपाईँका कुनै पनि लोकप्रिय नेता, जनप्रिय नेता खुलेआम कुनै ठाउँमा चाहिँ नि कार्यक्रम गर्नु छोडिदिनुहोस् त, त्यहाँ मान्छे कति हुन्छन् उसको ऊ जानै सक्दैन। जनप्रिय लोकप्रिय नेतालाई कुनै पनि कोही छ भने पठाइदिनुहोस्, त्यो आमसभा भनौँ न अब है, कुनै ठाउँमा गएर चाहिँ नि चितवन भरतपुरमा चाहिँ नि के भन्छ के चौर भन्छ नि चाहिँ के उसमा
हो, नारायण घाटको चोर
के होइन, त्यहाँ लग्यो भनेर चाहिँ फलाना आउँछ भनौँ, न जनता जान्छन् न ऊ जान सक्छ। राजा हेर्नुहोस् त,
राजालाई पनि त त्यस्तै छ नि,
राजा जहाँ जान्छन् जनताले त्यतिखेर।
त्यहाँ पनि त स्कर्टिङ छ नि त, त्यहाँ पनि त स्कर्टिङ छ, सुरक्षा राम्रै व्यवस्था हुन्छ।
तपाईँलाई एउटा कुरा चाहिँ म होइन यो म अहिले मैले भने यो नेपाल र नेपाली यो देश भने नि कसैले चिन्न नसकेको सबैको एउटा मुटुको संरक्षण हो। तपाईँले मौरीको विषयमा के तपाईँलाई जानकारी छ? मौरी जानकारी छ?
अब जानकारी भएको तपाईँलाई भएको हजुर सङ्गतको कुरा गर्नुभयो।
होइन, म भन्छु, तपाईँ सुन्नुहोस्। त्यो मौरीको चाहिँ नि गोलोभित्र तपाईँको घारभित्र चाहिँ नि कमसेकम चाहिँ नि के भन्छ 2-4 लाख मौरी हुन्छन् होइन।
गार गार
त्यो मौरी सबै एक एक किसिमको हुन्छन् र एउटा मौरी चाहिँ अलिकति कालो कालो अलिक मोटो डल्लो हुन्छ होइन होइन है, त्यो भिन्न किसिमको हुन्छ।
खान पाएर होला, धेरै खान पाएर।
अरू रानी मौरी भन्छ के भन्छ, दुई किसिमको हुन्छन्, त्यो तमाम हुन्छन् त्यो दुई किसिमको मौरीहरू है। तर एउटा रानो भन्छ, राजा भन्छ, त्यो भिन्न किसिमको हुन्छ। त्यो अरू मौरीभन्दा मसिनो र चाहिँ नि त्यो अलिकति लामो हुन्छ, हल्का लामो हुन्छ हो होइन। त्यो गोलोभित्रबाट यसो त्यो राजालाई समाएर हातमा यसो च्यापिदिनुहोस् र तपाईँ चुप लगाएर बस्नुहोस्। तपाईँ एक मिनटभित्रमा त्यहाँभित्र त्यो गोलोमा पुरा हाहाकार मचिन्छ, पुरा त्यो तुरुन्तै थाहा पाइहाल्छ, एक मिनट लाग्दैन। हेर्नुहोस्, पुरा त्यो पुरैले थाहा पाउँछ। त्यो सही हिसाबले त्यो बसिरहेको चाहिँ नि एउटा चाहिँ नि सामान्य अवस्थामा बसी प्रक्रियामा गइरहेको त्यो मौरीको चाहिँ नि घर एक मिनटभित्रमा त्यो चाहिँ नि भित्रबाट मौरी निक्लिने र चाहिँ नि उड्ने त्यो सुरु हुन्छ हेर्नुहोस्। र सबै त्यो के गर्छ, राजालाई खोज्न थाल्छ है। राजा नभेटाएसम्म उसले खोजिरहेको हुन्छ, दिनभरि आज खोज्छ, त्यसपछि चाहिँ नि खोज्नेले खोजिरहेका हुन्छन् होइन। नखोज्नेहरू र चाहिँ नि जुन काममा चाहिँ नि भिडिनेहरू पनि काम छोडेर उनीहरू चाहिँ नि बस्छन्। एकले अर्कालाई टोक्न थाल्छ, एकले अर्कालाई टोक्न थाल्छ। खोज्नेले त खोजिरहेको हुन्छ, खोज्ने सायद त्यो चाहिँ नि सेना होला जस्तो लाग्छ त्यो होइन, त्यो एउटा नाम दिउँ।
सेनाहरू, सेना प्रजा
उनीहरूले निरन्तर खोजिरहेको हुन्छ, उनीहरू नमरेसम्म खोज्छ उनीहरूले चाहिँ। तर जुन काम गर्ने कामदार जनता हो नि, त्यो चाहिँ नि जब चाहिँ नि राजा नभएर चाहिँ 2-4 घन्टा बित्न थालेपछि अनि तिनीहरूमा चाहिँ एक आपसमा चाहिँ नि त्यो अब के हुन्छ, एक अर्कामा टोक्ने है।
जुधेर मर्छ।
अनि त्यो उसले उसलाई टोक्ने, उसले उसलाई टोक्ने, हेर्नुहोस् होइन। त्यो माथि यो सिलिङमा छ भने भुइँ ठ्याक्कै छुन्छ हेर्नुहोस्। मैले भन्नु खोजेको त्यस्तै नेपालको अवस्था हो हेर्नुहोस्, हेर्नुहोस् है। जसरी 4 लाख मौरीमा एउटा राजा निकाल्दाखेरि त्यो सबै मौरी मर्छन् है, अवस्था त्यही नै हो हेर्नुहोस्। त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा अहिले मैले भने नेपालले नै हो सबै कुरो दिने विश्वलाई। हामी हात हतियार दिन सक्दैनौँ। हात हतियार बनाउने उद्योग बन्द गराउन सक्छौँ हामी, अनुरोध गर्छौँ यो मानव विनाशको लागि काम खर्च नगर। हामी सबै मिलेर मानव जाति प्राणीहरू, मानव मात्रै होइन, हामी सबै प्राणीहरू बाँच्नुपर्छ। यो प्राकृतिक सबैको हो। आज अमेरिकाले चाहिँ नि राष्ट्रपतिलाई हाइजेक गरेर लग्यो आज, भन्नुहोस् हामी के मानव हौँ?
अनि
अनि हामी चाहिँ नि मानव अधिकार भन्छौँ, ठुल्ठुलो कुरा गर्छौँ। संयुक्त राष्ट्र सङ्घ, मैले त संयुक्त राष्ट्र सङ्घलाई नि खबरदार भन्छु, ठुलो शक्ति राष्ट्रको पछाडि लाग्ने संयुक्त राष्ट्र सङ्घ त सादा घर हो
भनेपछि हाम्रो देशको अवस्था पनि त्यस्तै त्यस्तै आउन लागिसक्यो।
एकदम एकदम। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी राजा बिनाको मौरी भएका छौँ। अब नेपाली जनता बाँच्ने हो, हामीले आफ्नो घर बचाउने हो भने
राजा ल्याउनु पर्यो।
अर्को विकल्पै छैन।
हजुर,
हेर्नुहोस्, अचुक औषधि नै त्यही नै हो। यो नेपालको पक्षमा मात्रै नभएर विश्व मानवको कल्याणको लागि पनि नेपालको राष्ट्र संस्था स्थापना गर्नुको अर्को विकल्प छैन।
हस्, धन्यवाद।
Thank you.